त्यही हो, त्यो इम्पेरियल प्यालेस होला सायद। हो, त्यही इम्पेरियल प्यालेस हो जस्तो लाग्यो। यहाँ गार्डन छ कस्तो राम्रो।
त्यही हो गार्डन।
यही रहेछ ठुलो ठुलो गार्डन है। जाने हो त? हँ? ए, चढ्न पनि नमिल्ने अरे।
के जान्नु नमिल्ने भने बस जस्तो खालको भित्र चाहिँ जानु नपाइने होला है।
इम्पेरियल प्यालेसभित्र चाहिँ छिर्न पाइँदैन होला, टिकट काट्नु पर्ने हो कि के हो यो? उतै त हो, होइन त?
ए अनि त्यो नारायण जस्तै हो।
होला, हो त नि, यहाँको राजाको त्यस्तै।
यत्तिकै बस्नु न।
भर्खर ए, उ यहाँ अगाडि आउन, झन् बेसी उयो रहेछ,
के
क्राउडेड छ कि के हो त्यता त।
यत्तिकै सुतेर
काम हानु अनि अहिले सुतो, जहाँ खाली हुन्छ, जहाँ टाइम मिल्छ, जहाँ बस्ने ठाउँ मिल्छ, त्यहीँ सुत्ने लडिहाल्यो।
खानेकुरा लिएर आउनु पर्ने रहेछ दामी।
यो चाहिँ टोकियो स्टेसन है, टोकियोको टोकियो स्टेसन।
त्यही त।
अगाडि छ टोकियो स्टेसन, अघि गयो त। ठाउँ त त्यही हो नि त यो।
ए यहाँ चाहिँ साह्रो बस्ने जस्तो रहेछ नि।
गार्डन होला क्या यो चाहिँ।
बस बस भन्छन् कि क्या हो अब यहाँ त। आउनु न अब हामी पनि बसौँ न। उयो
कहाँ, कता?
मुत्ने होला।
अगाडि हिँड न, कतै भेटिएला। के गर्ने अरे अब?
अब घाम ताप्ने बस्ने। त्यही खालको गार्डन राख अनि
हो है, तर कत्रो क्या यो गार्डन त राम्रो।
उतापट्टि पनि ठाउँ
सबै घुमेर भ्याइन्छ यो।
भ्याउँदैन।
लखर लखर हिँड्न त, तर हामी हिँड न, भेन्डिङ खोज पहिला होइन, मुख सुक्यो क्या।
होइन, यहाँतिर त पसलै छैन।
त्यो अगाडितिर होला होइन, उतातिर। अघि किन्नु पर्ने रहेछ भनेको नि मैले।
उहाँ के रहेछ?
उता पर के छ खै, त्यतातिर जाने हो त? नहेर नि त्यसरी खालि, त्यसरी नहेरिदेऊ न।
के के हो त? हेर्दैमा के जान्छ? यही ठाउँमा मैले नेपाली नभेटे।
यहाँ त अझ बेसी अहिले हेर न कति आउँछन्।
आज रहन्छन्
सुटिङ हुँदैछ कि गर्ने त, हेर त।
त्यस्तै
हामी पनि टिकटक सिकटक बनाइदिने हो त हाम्रो सुटिङ।
छैन हावामा त्यो पसल।
यो ठाउँमा भेन्डिङ नहुँदा चाहिँ अचम्म लाग्यो क्या मलाई पनि।
चोर हुन्छ भन्ने होला त।
हुनसक्छ।
पुलिसको पुलिस पनि हुँदो रहेछ हौ।
पुलिस, यो चाहिँ पुलिसै हो जस्तो लाग्यो मलाई एमपी।
के मलाई नि पुलिसैहरू सब भ्यानहरू गाडीहरू है। ओ साइरन छ हेर्न न, साइरन छ हेर्न न।
सब पुलिसको गाडी हो जस्तो लाग्यो।
कपाल फटास हुँदैन रहेछ क्या।
हो होला। यहाँको पनि आफ्नै मजा छ, यो ठाउँको पनि।
हँ?
यहाँ बस्ने हो शीतलमा?
शीतल लाग्ने कसले होला अब घाम त
अँ, पोल्छ जल्दी, गर्मी भएको छैन?
तपाईँले खाना चाहिँ गर्नु
खोइ त भेन्डिङ त अलिक छैन क्या यहाँ त।
पानी चाहिँ काहीँ काहीँ पनि छैन ल।
त अगाडि छ भने मात्र अब
छैन छैन, सब यहाँ त पार्किङ पार्किङ मात्र छ।
कहाँ फर्किन्छौ त अब?
अब आउनु एकछिन बसौँ अनि जाऊँ।
अघि शीतल थियो नि त्यहाँ बस्नलाई, गर्मी पो होला।
कहाँ पसल ससल हुन्छ त अनि यत्रो एरियामा? यो एरिया
पसलको कुरा गरेकै होइन क्या मैले, भेन्डिङ भएदेखि किन्नुहुन्थ्यो भनेको।
हिँड्ने पनि कहाँ छ रुमाल रुमाल पनि छैन।
त्यही त रहेन रहेछ। जहाँ जहाँ आँखाले भ्याउँछ नि त्यहाँसम्म छैन क्या।
अँ, अब के गर्ने?
जाउँ यता अब,
ऊ त्यहाँ टेन्टहरू लागेको छ मान्छे ल।
त्यतै जाउँला नि त होइन।
त्यस्तै सपहरू के भइराखेको होला क्या त्यहाँ। त्यो गेमहरू थियो नि, हामी भोलिन्टियरको लागि गएको थियो नि, त्यही उहाँ रह
अँ, भेन्डिङ गर।
टोइलेटमा।
टोइलेट चाहिँ फेरि जहीँ हुन्छ है यहाँ चाहिँ। कति सफा हो क्या, आम्मामा चिटिक्क परेको ठाउँ।
यस्तै हुनु नि होला नि काठमाडौँ। काठमाडौँ मात्र होइन, हरेक ठाउँ।
कहाँ कहाँ अरे यो? कुन ठाउँ अरे?
टोकियो। टोकियो। म नारायणहिटीभित्र त यस्तै त खाने अझ फोहोर छ होला।
आ छैन, भत्काएर कस्तो यत्रो ठाउँ छ, कहाँ यत्रो छ त यहाँ फेरि? यो त कत्रो हो क्या, हेर त नि।
आम्मामा हेर्न न उहाँ पसल। ऊ त्यहाँ के को लाइन हौ अब त्यो?
खोइ त्यही हेर्नु,
के हुँदैछ त्यहाँ? के हुँदैछ कि यहाँ?
यहाँ उभिएर हेरौँला नि के हुँदैछ ल।
केही त देखिन्न के हेरेको। आमा कति धेरै पुलिसहरू यहाँ। यो चाहिँ रोड रहेछ है।
त जाने हो र हामी?
अब नजाने, अब त कहाँ जानु त?
खोइ यत्रो छ, कहाँ पुग्ने हो? अलमल्ल
आउने म खोइ एकछिन बसौँ भने पानी किनेर पानी किनेर बस्न रहेछ क्या यो त। उता पनि छ क्या अझ हेर्नु न।
घुमेर साध्यै छैन यो,
आज त थाक्यो। यहाँबाट एक राउन्ड हान्दा पो कति
बस्दै घुम्दै बस्दै घुम्दै गर्नु पर्ला जस्तो छ। कत्रो छ क्या यो टोकियो।
थाक्यो।
थाकिन्छ। गाडी पनि देखाउँ न त यसो। कहाँ? त्यतातिर
म सकिनँ, पानी चाहियो मलाई।
हिँड्न मलाई पनि चाहियो। यहाँ अगाडितिरै त्यतै स्टेसनतिरै होला क्या पसल। अघि मैले किन्नुपर्छ भनेकै हो नि। यस्तोमा कुद्न चाहिँ कसरी सक्छन् यार यिनीहरू, मलाई अचम्म लाग्छ। है
जगिङ गरे देखाउनु न त्यता।
है, यो कार्ड खेल्न मन छ क्या मलाई पनि।
क्या मजा।
के मलाई पनि खेल्न मन छ क्या यो कार्ड।
यस्तो खाली रोड हुँदो रहेछ नि, मजा आउँदो रहेछ।
मजा आउँछ। रोड पनि हेर न कस्तो सही छ अनि स्वाइँ जान्छ।
अनि यसको लागि त के के गर्नुपर्छ होइन?
लाइसेन्स हुनुपर्छ सायद इन्टरनेसनल
होइन, लाइसेन्स हुनु नभए नि हुन्छ होला। ट्रेनिङ दिन्छ होइन कति दिन त?
होला।
थाहा छैन तर होइन होला, फ्री त होइन होला है, म त डर लाग्यो।
इम्पेरियल प्यालेस। आज इम्पेरियलको बर्थडे, ह्याप्पी बर्थडे इम्पेरियल।
ए होइन होला हौ।
आजै होइन त नि, त्यही भएर त सरकारी बिदा त होइन।
होइन, खै कसले भनेको थियो, अब के थाहा छ, भित्र छिर्न पाइन्छ?
अँ, भित्र गार्डनसम्म फ्री हो क्या।
ए, भित्र गार्डनसम्म चाहिँ फ्री, भित्र गार्डन नै हो।
अँ, कस्तो दामी छ झन् इम्पेरियलको गार्डन। सोच न अब राजदरबारको गार्डन कस्तो होला, इमेजिन गर न।
तर कसरी भिडियो बनाएन?
केही हुँदैन बनाउँदा।
डर के पुलिस आउँछ नि त फेरि।
होइन, रोक्ने भएदेखि त अघि रोकिसकिहाल्थ्यो उनीहरूले।
ऊ त्यहाँदेखि भित्र चाहिँ पाइँदैन जस्तो लाग्यो मलाई त्यो।
कस्तो दामी हो क्या, चिटिक्क परेको, सबले खिचिरहेको छ।
गर्मी भयो। ऊ त्यहाँ चाहिँ ऊ पोस्टर के को हो त्यो?
खोइ
खै।
खोइ, यो त राजाको प्यालेस छिर्ने अरे आज।
अँ, छिर्नै नै अब कुनै पनि साइन बोर्ड त छैन। ऊ त्यहाँ ऊ ब्याङ्क ऊ अगाडि बोर्डमा बन्द भयो।
कहीँ छैन। खोइ फोटो हो र ए हो रहेछ।
हो रहेछ, काट्नुपर्छ जस्तो लागेको
अँ, डन्छ कि टिकट काट्नुपर्छ भनेर यहाँ इम्पेरियल प्यालेसको भित्रको सिन यही हो।
हो।
बाहिर फोटो खिच्न दिएनन् म।
अनि फर्किने चाहिँ कहाँबाट?
उतै यतैबाट होला, I don't know.
कोही नै फर्केको देखाएको छैन मैले त।
छिर्यो छिर्यो स्वाइँ स्वाइँ स्वाइँ। अब
भिडियो नबनाउनु न।
कस्तो क्लिन क्या। Sensei, we are here to wish Imperial.
Occasion of the imperial birthday हो रे आज। The greeting box is open for the well wishers and highest destination and Main gate, Kiyomoon gate, Kiyomoon gate. आज फ्री रहेछ नि। त्यो फोटो खिच्नु न।
इम्पेरियल हेर न।
इम्पायर हाउस फर एजेन्सी अरे छ। हेर्नु, ऊ राजा रानी हो अब।
खै
पर ऊ गाडीमा।
जापानको राजा रानीहरू।
क्लोज एट 4 PM, 4 बजे बन्द हुँदो रहेछ त।
हजुर,
कति बज्यो? कति बज्यो?
यत्रो हो क्या।
इस्ट गार्डन र ए उ यताबाट चाहिँ निस्किन पर्ने रहेछ अनि।
टोकियो स्टेसन ओचिमाची
यो मोनो गेट यताबाट निस्किने रहेछ। राजा रानीको घर एउटा फोटो खिच्नु न, त्यो घर पनि।
पख ल,
खै त त्यो घर अनि यस्तो एक दुईवटा सानसाना यिनीहरू त्यति हो
टेम्पल जस्तो होइन यो। कहिले कुन चाहिँ जमानाको होला हेर त।
है।
त्यो नेपालमा सिंहदरबार जस्तो देखिँदैन यो।
यति हो ग्रिटिङ गर्ने अनि सकिने के दिदी
आज त्यति त त्यो ग्रिटिङ गर्नको लागि उयो कति बजे खुल्दो रहेछ त्यो ग्रिटिङ गरेको उहाँ रे अनाउन्स हुन्छ अरे नाम त्यहाँ लेखेको थियो कि मैले पढिरहेको थिएँ।
खुला गरेको। ए अँ,
अनि 4 बजी गेट बन्द हुँदो रहेछ भनेपछि आज चाहिँ फ्रीमा खुल्या रहेछ।
आज मात्र खुलेको छ, हामी धन्न छिर्ने पायौँ भित्र है।
3-7 रहेछ, 4 बजी बन्द हुन्छ।
थ्री कति?
7।
Imperial garden.
के रहेछ भित्र त?
एक्लै एक्लै बोलिरहेको छन्, के बोल्छन् बोल्छन्। कस्तो दामी, कस्तो दामी, कस्तो सफा क्या है। वा, यहाँ हेर न, यहाँ त फोटो खिच्ने खालको ठाउँ रहेछ नि त। अनि हेर त, पहिला पहिला यहाँ के बैठक सैठक हुन्थ्यो होला होइन? हो, यहाँ पढ्नु माथि पनि जान मिल्दो रहेछ, अझै अहिलेको ठाउँसम्म जान मिल्ने रहेछ। गार्ड हाउस अरे, गार्ड बस्ने घर, यो गार्ड हाउस रहेछ। अँ, गार्ड क्या, सिपाहीहरू बस्ने घर।
फोन दिनु मलाई।
यहाँ चाहिँ जाम छिटो आऊ। ल, यो चाहिँ गार्डन रहेछ नि त। आमामा, कत्रो रहेछ क्या।
खाना त पाइन्न होला।
टिप्न के छ हालिदिन्छ फेरि यिनीहरूले।
आउट अरे यहाँबाट भित्र जानै नपाइने भयो। त्यो त गइरहेछ।
हेर न, गार्डन त कत्रो रहेछ त। पेन्टिङ पनि रहेछ ल। रेस्टुरेन्ट हो जस्तो लाग्यो मलाई चाहिँ। हो, यो चाहिँ इम्पेरियल प्यालेसभित्रको गार्डन कति राम्रो हो क्या। कत्रो पनि छ गार्डन त। पेन्टिङ भएर पानी किन्ने अब लास्टतिर लाग्यो।
तर
अनि यत्रो बाटो कसले हिँड्छ त यो? कत्रो छ। अनि यहाँदेखि देखियो सबै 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 गार्डन हो क्या यो, प्यालेसको गार्डन।
यो चाहिँ के संसद
होइन, यो त के भगवान्को उयो जस्तै छ त, मन्दिर जस्तो।
सूर्य।
तर जान बनाइरहेछ। यहाँभित्र मात्रै पाइन्छ। माथि चढौँ न त, के छ।
हिँडेर आज त भयङ्कर खुट्टा दुख्नेवाला छ हाम्रो अब।
हिजो आएको भए फेरि यो पाइदिन्थ्यो नि त मौका है।
गएर पकाएर खानु नि खायो अब कति कति।
हेर्नु, खालि सम्झाएको सम्झै गर्छ, कति हो चाहिँ।
बाहिर खाऊ भने पैसा छैन के त, न त थिएन बाहिर खाएको गरौँ हुन्छ बनाउन।
कस्तो दामी, यहाँबाट पो फोटो खिच्नु पर्ने रहेछ।
मेरो खिच्दिनँ न।
पख न, अहिले माथि पुगेर आउँ न।
यहीँ के यहीँ एउटा खिच्दिनँ न। यसरी बस्छु।
पख न, भिडियो बनाउँदैछु, माथि पुगेर फर्केर आउँदाखेरि दिन्छु क्या, प्लिज। कस्तो दामी। खै ए।
जाऊँ माथि। अब चाहिँ बेला भएर है।
माथि हेरौँ न के छ।
बेला त भएछ त नि।
कति भयो?
24 भइसकेछ। अहिले अनाउन्स हुन्छ कति बजे, 3 कतिमा, 30 कि कतिमा नाम अनाउन्स हुन्छ क्या अब।
ए, यहाँ त बस्ने ठाउँ पो रहेछ।
पिएम भनेको त बेलुका होला है।
अँ, ओइ
अहिले हो, पिएमै त हो नि अहिले नि होइन? 3 भनेर बेलुकाको होला। यहाँ त यस्तो रहेछ।
यति हो यहाँ।
कहाँबाट हो? माउन्ट फुजी देखिने भ्यू होला नि।
अहँ।
यो चाहिँ के रहेछ है? सेनाहरू राख्ने ठाउँहरू है।
के राख्ने ठाउँ अरे?
सेनाहरू उभिएर बस्छ नि त।
यो गार्डनमा घुम्नै आउँदाखेरि यसो बस्ने रमिता हेर्ने ठाउँ जस्तो लाग्यो मलाई यो। कस्तो चाहिँ दामी छ क्या, यहाँबाट देखिने भ्यू त नि झन् बाबा कस्तो बवाल छ।
अँ, जाऊँ ल।
म त नेपाल नफर्कौँ कि क्या, जापानतिरै बस्नुपर्छ जस्तो छ त। ओइ, के भन्छौ? जापानको इम्पेरियल प्यालेस, टोकियोको राजाको गार्डनमा हामी घुम्दैछौँ क्या अहिले, राजा घुम्ने गार्डनमा।
गाह्रो हो।
आज मात्र खुल्ला यो फेरि, किन?
तर आज राजाको बर्थडे भएर।
आज राजाको बर्थडे भएर।
जाऊँ न। कसरी दिनु न मेरो।
ल फोटो खिच्ने अब।
अब चाहिँ चिसो हावा लाग्न थालेछ। ऊ यहाँ खिचिदिनु न। यहाँ चाहिँ। यहाँ खिचिदिनु न।
कति हो क्या एउटा साकुराको फुलमा बोटमा फुल फोटो खिच्नलाई।
आउनु, बाँसघारीमा खिचिदिन्छु।
बरु यो ब्याम्बोको सही छ।
आउनु त यहाँ उभिन त।
हाम्रोतिर चाहिँ ब्याम्बो कटेज हुन्छ।
उभिन्न। एउटा ढोका बन्द भइसक्यो है गाइस।
अँ।
गेट क्या कत्रो क्या आम्मा, मुभीहरूतिर देखिन्छ नि गेट।
बाई बाई राजा साहेब भन्दै यात्रा आयौँ हामी।
यता पोखरी आइपुग्यौँ त हामीले। कस्तो ल कस्तो दामी रहेछ।
अँ।
ए ओ कस्तो दामी क्या, आउन। योभन्दा पछाडि पोखरी छ दामी खालको। अनि योभन्दा यता बाटो छ हो, योभन्दा यता पनि पोखरी छ क्या, कस्तो दामी।
कपाल पो उडायो। यो भिडियो चाहिँ कुसुमको लागि है। मैले आज ब्याग बोकेर हिँडिरहेको छु, कहिले बोकिनँ भन्थ्यौ, आज चाहिँ बोकेको छु ल।
कति रहेछ यो।
भयो अर्को बनाउनु न भिडियो। ए उयो बस चढ्नु पनि फ्री बनाएन यो?
कहाँको हुन्छ फ्री? त्यो टोकियोभरि घुम्छ यो, मेन सिटीभरि घुम्छ यो होइन। वान डेको ट्रिप हुन्छ यसमा। 4000 कि 5000 कति लाग्छ सायद।
फ्री भने जस्तो लाग्यो त।
फ्री त होइन नि,
उयो यताबाट छिरा क्या हामी हो होइन त, हो त।
कताबाट?
ऊ त्यतैबाट, ऊ त्यो टेन्ट भएको ठाउँबाट।
ए अँ त्यहाँबाट छिर्यो होइन त्यत्रो। भनेपछि उता पो जानुपर्ने रहेछ त हामी त अगाडि, टोकियो स्टेसन त उता अगाडि
होइन होला, यतै हामी आएकैपट्टिबाट जान मिल्दैन?
कि यता हो?
हामी आएकैपट्टिबाट जान मिल्दैन?
मिल्छ।
उयही क्रसिङबाट आएको नि हामी, उयही क्रसिङ।
कहाँबाट? यहीँबाट हो।
अँ
भनेपछि यतै जानु पऱ्यो हामी।
टिकट काउन्टर हो कि क्या हो भन्नु यही ठाउँ हो नि त नि।
उताबाट छिरेको अघि हामी।
हावा लाएर गिद्दी गऱ्यो क्या आज। फेरि त कपाल त ठडाङ ठडाङ खडिरहेको छ पछाडि, हेर्नु न यहाँ। कस्तो कपाल भयो यार आज।
यस्तोमा बाइक कुदाउनु नि क्या मजा आउँछ होला यार। Imperial Palace
आज राजाको बर्थडे विस गऱ्यो भनेर म एक थप्पा पानी धरी नपिया।
हजुर
मेरो त
यता हो टोकियो स्टेसन।
हो।
अब हामी यता जाने हो टोकियो स्टेसनतिर।
मेरो आमा आएको। यहाँ पनि छैन।
कति ढिलो खोल्यो यार मान्छे त बिचमै गएको हो, बिचमै अड्केछ त्यो मान्छे। हो गार्डन पनि घुम्यो।
त्यत्रो गार्डन घुमायो, यत्रो राम्रै छ।
कत्रो छ क्या बाहिरको गार्डन त झन्।
Station त्यही हो।
Tokyo station one of the famous station हो यो। त्यही हो त्यही हो। सही रहेछ।
है टोकियो बस्ने कि जाने अब?
जाने जाउँ।
स्टारबक्स र यो
सही हुन सही।
डिजाइन भयो।
स्टारबक्स।
आजको भ्लग हामी यहीँ इन्ड गर्दैछौँ।
बाँकी छ, बाँकी छ अझै।
ए, बाँकी छ अझै।
अहिले नै इन्ड गर्दैछौँ भन्दैछु होइन। टोकियो।
यो चाहिँ मेरो बुढा है, खालि बकवास गरिरहेको छ।
अब टोकियो स्टेसन जाने हामी।
कहाँ आएको?
टोकियो स्टेसन घुम्न, इम्पेरियल प्यालेस घुम्न आएको आज। मजा आयो यार, ला दामी ठाउँ रहेछ, कत्रो ठुलो।
एक राउन्ड हानिदिएको मैले नि। त्यो त पुल पनि रहेछ। तपाईँले र मैले त्यहाँ गएर यसो
हुन्छ।
यहीँबाट छिर्ने हो।
यहाँबाट उहाँ अगाडि जाने होला नि त हामी। सायद त्यहाँबाट चाहिँ सिधै इन्ट्री पाइँदैन जस्तो लाग्यो क्या मलाई। त्यो हामी अघि कहाँबाट निस्केको? ऊ त्यहाँ निस्केको है, ऊ त्यहाँबाट निस्केको टर्निङमा।
कुन चाहिँ दुलोबाट निस्क्यो निस्क्यो।
कहाँबाट पनि निस्केको।
टिकट काटेर कति पैसा हुन्छ, एउटा केक पाउनु मरेको।
ल ल ल ल ल,
गोजीमा 10 रुपियाँ बोकेर
10 रुपियाँ किन्न आएको।
घुम्न हिँडे
10 रुपियाँ त होइन, अहिले त पैसा छ। भोकै त हुन्न तिमी।
10 रुपियाँ नि टिकट काटेर त 100 रुपियाँ 200 रुपियाँ होला।
तिमीलाई खाना पुगिहाल्छ, पानी किनिदिन्छु।
अहिले चाहिँ हामी यो सिङ्गोमा छौँ कि। मेरो बुढा चाहिँ मदेखि रिसाउनु भएको छ यहाँ, मैले भ्लग बिगारेँ भनेर। ल मान्छेको टाउको भन्दा केही देखिन्न त्यहाँ त। अनि आजको दिन कस्तो भयो र तपाईँको? आहा। हामी चाहिँ यस्तै खोइ कुन चाहिँ दुलोबाट निस्किएको थियो, अब मेन स्टेसनबाट चाहिँ हामी छिर्न गइरहेका छौँ। निस्किने जुन दुलो भए पनि छिर्ने एउटै दुलो हो। आज राधाको बर्थडे, पुरै गार्डन त घुमायो राधाले, तर के के खान दिएन कि मलाई त्यही दुःख लाग्छ यार गाइजहरू। मेरो त हाइटलै नभ्याउने पो बिल्डिङ रहेछ त। यहाँ चाहिँ सर्प हुन्छ, अलि होस गरेर हिँड्नु है गाइज।
छिटो।
अगाडि अगाडि ह्यान्डसम हिँड्ने चाहिँ मेरै हजुर बुढा हो है, आँखा चाहिँ नलाइदिनु होला। ओ ल झन्डै फेरि रोकिनु पर्यो है गाइजहरू।
त्यही हो, टोकियो स्टेसन हो।
हो। मान्छे बनाएको के मतलब, भ्यूसँग मतलब छ।
है।
भ्यूसँग, भ्यू छैन भ्यू।
त्यही हो अब। टोकियो स्टेसन यही हो। म पनि फेरि क्यामेराहरू देखाइदिइरहेको।
आमाले कसरी फोटो खिच्ने अब?
कहाँ?
यहाँ।
यहाँ यस्तै हो क्या।
यहाँ त छिर्ने नै रहन्छ।
यहीँ बसेर फोटो खिच्ने यो। कत्रो छ हेर न, उहाँदेखि त्यहाँसम्म राम्रो राम्रो राम्रो।
ए, यहीँदेखि हो, मैले त उतै अगाडिबाट होला भनेर। तर यहीँबाट खिच्नु न, मेरो नि खिच्नु, सबैबाट खिच्नु। खै तिमी।
पख पख। ल।
कति काली तल।
कालिम्पोङ छौँ नि त। फाइनल्ली टोकियो स्टेसन आइयो।
फाइनल्ली।
वान अफ the best 有名な駅です。これは有名な駅だよ。だよ。いいかな。 Tokyo station, one of the famous station. त्यस रमाइलो रहेछ।
Bye bye guys.
Bye bye. अब भ्लग यति हो आजलाई, सक्यो, फिनिस, फाइनल दर्शन टोकियोको।